मेरो सासु मम्मीले नि भनिरहनु भएको थियो कि कति पछि बुहारीको हातको खसीको मासु खानु पाएँ, कस्तो मिठो लाग्यो भनेर पुरै तारिफ गरिरहनु भएको थियो। अनि म चाहिँ अब धेरै पछि आएछु नि त आफ्नो घरमा। अनि म आएपछि फेरि मेरो हातको माछा मासु धेरै खानु मन पराउनुहुन्छ क्या मेरो सासु ससुराले। अनि आज बजार गएर खसीको मासु माछा लिएर आउनु भएको रहेछ। मैले माछा चाहिँ अगाडि नै बनाएर हटाएँ मेरो आफ्नो लागि। अनि अहिले चाहिँ अब म फेरि खसीको मासु बनाइदिँदैछु। यो मासु चाहिँ म आज झोल हालेर बनाउँछु। दाल नखाने रे, दाल खाँदा खाँदा वाक्क लाग्यो। झोल हालेर बनाऊ बुहारी भनेर भन्नुभयो। अनि त्यही भएर मैले चाहिँ अब मासु पकाउनतर्फ लागेँ। सबैजनाले चाहिँ भिडियो हेरिदिनु होला पुरा है साथीहरू। अनि लाइक, कमेन्ट अनि नयाँ साथीहरूले फलो पनि गर्नुहोला। अहिले चाहिँ म इन्डियामा भएको भएर अनि इन्डियाबाट नयाँ नयाँ भिडियोहरू हालिरहेको छु। कतिजनाले मेरो भिडियो मन पराइदिनु भइरहेको छ, लाइक, कमेन्ट अनि मलाई फलो पनि गरिरहनु भएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि यो चाहिँ कत्रो कत्रो बोसो भन्नु होला, यो बोसो चाहिँ फेरि मेरो ससुराको फेभरेट हो कि। अनि मासु ल्यायो भने चाहिँ फेरि यो बोसो चाहिँ एक्स्ट्रा माग्नै हुन्छ कि उहाँले। अनि यो फेरि यहाँतिर चाहिँ मासुको पिस पनि ठुल्ठुलो हुन्छ, मसिनो पिस गरेको मन पर्दैन भन्नुहुन्छ कि, अनि त्यही भएर ठुल्ठुलो पिस गरेर लिएर आउनुहुन्छ। अनि मैले चाहिँ अब कडाइमै प्याज, लसुन, अदुवाहरू सबै मरमसला हालेर कडाइमा मजाले पकाउँछु। अनि यो चाहिँ गोटा, ए, सरी, धनियाँको पाउडर र अनि जिराको पाउडर अनि खुर्सानी हालेर फेरि मैले पकाएँ। अनि यसमा चाहिँ अनि सबै गलिसकेपछि, मसलाहरू पनि पाकिसकेपछि चाहिँ अब यसलाई चाहिँ म फेरि कुकरमा सिफ्ट गर्छु, किनभने फेरि खसीको मासु साह्रो हुन्छ नि त। अनि मेरो ससुरालाई चाहिँ फेरि गलाएको मनपर्छ कि, खसीको मासु एकदमै गलेको चाहिन्छ। त्यही भएर मैले चाहिँ कुकरमा एकदमै चार पाँच सिटी लगाइदिन्छु। अनि सिटी लागिसकेपछि चाहिँ अब म कुकरलाई ग्यास सबै हटाएर खोल्दैछु। अनि हेर्नुहोस् न, यस्तो भयो। अनि यसलाई चाहिँ फेरि म कडाइमा सिफ्ट गरेर अनि माथिबाट चाहिँ धुलो गरम मसला हालिदिन्छु। गोटा गरम मसला चाहिँ नभएको भएर मैले चाहिँ धुलो गरम मसला हालिदिएँ। अनि अब यसलाई म मजाले कडाइमा एकछिनसम्म उमाल्छु। अनि लास्टमा मैले धनियाँको पत्ता हालिदिएँ। हेर्नुहोस् त, कस्तो लागिरहेछ भन्नु होला सबैजनाले। अनि को कोलाई खसीको मासु मिठो लाग्छ, उहाँहरूले चाहिँ कमेन्ट पनि गर्नु होला है त नबिर्सिकन। अझै यस्तो यस्तो भिडियोहरू म लिएर आउनेछु आउनेवाला दिनहरूमा। सबैजनाले माया गरिदिनु होला। अहिलेको लागि चाहिँ बाई बाई।